भ्युवरहरूलाई पनि यसो सुनाइदेऊ छुट्टी जाँदा र आउँदा कस्तो हुन्छ भनेर। रन्दिन शर्मा शर्मा लजायो। You speak, you call Hari.
That
Okay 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 okay. Any people no machine. सक्दो त्यसैको विषयमा चाहिँ म लिएर आउने कोसिस गर्दैछु। त्यसमा चाहिँ तपाईँको ठुलो ठुलो झाडी छ भने यो हाम्रो प्लास्टिकको जुन टाली लगाउनु पर्ने हुन्छ नि त, त्यसलाई चाहिँ निकालेर ब्लेड लगाएर काट्नुपर्ने हुन्छ। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज हामीहरू चाहिँ यो समुद्र छेउको गाउँमा चाहिँ आएको छौँ। तर आजको मौसम चाहिँ यस्तो मौसम छ, यो भ्लग बनाउन पनि मलाई अल्छी लागेर आइरहेको छ है। किनकि आजको मौसम न पानी पर्न सकिरहेको छ न घाम लाग्न सकिरहेको छ क्या। त्यसले गर्दाखेरि मौसममा एकदम कस्तो न कस्तो एकदम स्याड मौसम जस्तो होइन। मनमा चाहिँ ऊर्जा जाँगर नआउने खाले होइन। अब साइडमा काम गर्न आइसकेपछि त काम त गर्नै पर्यो, त्यही पनि त्यो जाँगरै नभए जस्तो होइन, सुस्ती फिलिङ होइन। त्यसरी चाहिँ आज चाहिँ मौसम भएको छ त्यो किसिमको। कतिखेर धम्म घाम लागेको छ, अहिले चाहिँ घाम लागेको भएको छ भने कहिले चाहिँ एकदम डमक्कै बादलले छेकेर ऊ भएको छ होइन। साइडमा भर्खरै हामीहरू आयौँ, ओर्ल्यौँ, लोरी पनि आज यतै छ। अब कतिखेर जान्छ बुढोको आफ्नो चाहिँ, अब हाम्रो ड्राइभरको चाहिँ आफ्नो विचार हो होइन। साथी यहाँ तयारी गर्दैछन्, भर्खरै ओर्लेको। अब साइडले चाहिँ लिएर गएको छ साइडमा चाहिँ हेर्नुको लागि चाहिँ अब कता कता काट्ने के गर्ने भन्ने कुराहरू। अब काम त तपाईँहरूलाई मैले विशेष देखाइ नै राख्छु होइन, कसरी गर्ने के गर्ने भन्ने कुराहरू। अब हेरौँ आजको चाहिँ मौसमले चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ यति जोडले बान्यो भने कसरी तान्छ है। ल भर भर भर। ल यो भनेको हाम्रो तयारी है। यस्तो चाहिँ सबको मिसिनहरू यो पाराको छ होइन। मिसिनहरू अब सही सलामत छ भने त अब काम गर्न पाँचजनालाई अब यो गाउँहरू होइन ठिकै नै हुन्छ। तर त्यही हो, बिग्रियो या केही अप्ठ्यारो केही भइदियो भने चाहिँ सबैलाई चाहिँ समस्या हुन्छ। अब किनकि एउटाको बिग्रिने बित्तिकै एरिया सबै सक्नुपर्ने हुन्छ, त्यसले गर्दा समस्या हुन्छ। तपाईँहरूलाई फेरि म अहिले कामतिर लिएर गएँ। हाम्रो यादव भाइ चाहिँ अहिले छुट्टीबाट आउनुभएको छ होइन, भर्खर छुट्टीबाट आएको होइन, 2 महिना छुट्टी बसेर आउनुभएको छ। कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
राम्रो लागेछ कि राम्रो लागेको छैन? मनमा त्यस्तो शान्ति छ कि होइन, कि घरको याद आइरहेछ? के छ?
के घरको याद आउँछ भाइ, समस्या हुन्छ।
समस्या हुन्छ। ए होस् न, के बोल न, अलि मजाले बोल न, क्लियर। हाम्रो कस्टमर भन्नु आउँछ, हाम्रो भ्युवरहरूलाई पनि यसो सुनाइदेऊ छुट्टी जाँदा र आउँदा कस्तो हुन्छ भनेर। रन्दिन शर्मा शर्मा लजायो। ल ठिकै छ, केही छैन। हाम्रो यादव भाइ त्यति बोल्दैनन् होइन।
राजु भाइ के छ भयो?
ल कहाँ गएर आएको?
हेर्न गएको थियो
के भन्छ
काट्नको लागि,
के भन्छ? पुरै काट्ने भन्छ?
पुरै काट्नलाई भनेको छ।
त्यो सबै अझ जाउँ न त, पहिला त्यता काटौँ। त्यो त सबै थोरैजनालाई त अप्ठ्यारो हुन्छ होला नि त।
पाँच गोटा मिलके पहिला गाउँ काट्ल। पाँच गोटा मिलके गाउँ काट्ल। के भएर यहाँ काट्दै काट्दै सब बारी यहाँ चलन जाइए, के भएर यहाँ
औ केदैया के अरियन काटे के कहता तू तो कटैबो करबा।
पुरा काटेको मैले त यहाँ से उहाँले
अरे तो हम जो न होना दूर के बाकी रह
जब अकेले काटे तब काहे ढुन्ले बडा दुनु नालाको दुनु साइड काटेको बाटे, ऊ चकार पूरा काटेको बाटे हो जाई।
नहीं।
दुगोडा तो ननै मलाई दुनु एक हे एक हे नीचे नीचे यहाँ से वहाँ ले चक्कर कम बा।
सुन न, दू गोड़ा हेला से धल, एक गोड़ा ओ पार, एक गोड़ा ए पार, कटै कटै। हेने से जोन से हमनी तीन गोड़ा अबै कटै कटै, हेने बाकरे पे कौन सब कटै।
के समझ
दू गोड़ा कहै छै, एक गोड़ा ए पार, एक गोड़ा ए पार, एक गोड़ा ओ पार रह जाए, एक गोड़ा ए
ल यो चाहिँ हाम्रो छलफल हुँदैछ है कामको विषयमा चाहिँ। आज चाहिँ अलिकति
अब चौडा हो काटेको है
पूरा।
एक्स्ट्रा काम चाहिँ
त नालाको दुनु साइड काटेको बा, ए पार ए पार के अब चौडा चौडा जितना बा तितना जम चकार का दुगोडा से कहाँ
तपाईँहरूलाई म फेरि काममा लिएर जान्छु है त, हाम्रो काम विशेष।
यहाँसम्म चाहिँ काटियो होइन। भर्खरै साथी र म मिलेर चाहिँ साथी यता बसेको छन्। अहिले चाहिँ यसो तेलसेल र पानी सानी पिउँ न त भनेर चाहिँ एकछिन आराम गरिरहेको छ होइन। बिहान चाहिँ एकदम अप्ठ्यारो खाले मौसम भएको थियो होइन, पानी पनि पर्ला जस्तो होइन, घाम पनि टक्कै लाग्ला जस्तो भएको थियो। अहिले चाहिँ घाम चाहिँ लागिरहेको छ होइन, बादलहरू सबै फाटेर एकातिर एकातिर गइहाल्यो, त्यसले गर्दा अहिले बादलहरू चाहिँ छैन होइन, घाम चाहिँ मधुरो मधुरो लागिरहेको छ। यहाँसम्म काट्यो, अब अगाडि चाहिँ अब के कस्तो हुन्छ होइन, साथीहरूले कति काट्यो, फेरि गएर चाहिँ त्यतापट्टि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी बस्नुपर्ने त्यो पार्क सबै पार्कसहित सबै चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ। अब एकछिनमा चाहिँ हामीहरू गइन्छ, अहिले चाहिँ एकछिन आराम गरौँ न त भनेर होल्ड गरेको छौँ। खै आएको पनि छैन होइन, हामीले यहाँ कुरिरहेको छौँ। यतैबाट आउनुपर्ने हो तेलसेल लिएर होइन, एकैछिन आराम गरौँ अनि तेलसेल हालेर जाउँ भनेर यहाँ साथीहरू म बसेको, ऊ चाहिँ उतापट्टि मोबाइल हेर्दैछन्। यस्तै छ कामहरूको विषयमा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ होइन, देखिहाल्नु भयो भर्खरै कामहरू यसरी नै गर्नुपर्छ। अब आउटडोर काम हो होइन, काम पानी सबै सरै गर्नुपर्ने हो। ल नापे बसायो मियाएर मियाएर। अब यसरी तेल सेल हालेर युसमान आएर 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 हौ आएर। उसले फेरि अलिकति कान सुन्दैन क्या, कान नसुन्नाले उसलाई चाहिँ अलिक जोडले भन्नुपर्छ, यो केटाइ अलि जोडले भन्नुपर्छ उसलाई चाहिँ होइन, त्यही हो। Baby baby baby
Baby baby baby.
है बाबुजी भन, बाबुजी बाबुजी।
Sama laju sini depan habis.
हाँ taman Finish okay.
Lepas tu masuk taman. Taman finish, finish. Ha, lepas tu besok oh suasana jalan sama tu pasal dua kan.
Patu besok. हाँ okay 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 okay. You speak, you call Hari.
Dah.
Okay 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 okay.
Sudah call. Sudah call.
Ini people no machine too much potong potong ini sakit.
Dia bilang 2 hari.
कहिले कहिले मजाक पनि गर्नुपर्छ होइन यिनीहरूसँग, के गर्ने अब भनेको जति काम त गर्नै पर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूलाई फेरि म यता मासतिर पार्कतिरको के कस्तो हुन्छ काममा लिएर जान्छु है त।
एकरा मतलब नहीं है, 5 घंटा 6 घंटा होते होते।
उतना देर ले गाड़ी रुकल है वहाँ से, एकरा के हेलमेट नहीं याद पड़ल। आ तमे सबेरे कहल बा हरिया से जे हमरा के बाहर साइड सूख जाई त हमरा के भेज देती बुला लिया।
सबैले बोला था तो फिर हेलमेट कहाँ है, भूल आ गया हो।
हाँ हरिया को बोला ना, तो ये वो हरिया बोला इसके नापी को, नापी से नापी को बोलना 12 बजे ले आ देगा,
ले
या पुर्जी बनवा के हॉस्पिटल में ले जा देगा।
इतना बात हो गया फिर भी अब ये के यादव भाई भूल गया।
रिक्शा।
देखा ना केनो हेलमेट भी गल उठा लो।
खाली एक एग्जाम्पल त है, हेलमेट पहना है बोल के। ल साथी भर्खरै काम सक्यो होइन, अहिले चाहिँ साथीहरू आराम गर्दैछन्। अब एकछिनमा चाहिँ अब खानासाना खाएर चाहिँ आराम गरिन्छ। आज ओभर टाइम छैन नि त, आज लोरी चाहिँ अलिक छिटै आउँछ, त्यसले गर्दाखेरि तयारी भएर चाहिँ बस्नुपर्ने हुन्छ होइन। भर्खरै अब कामसाम गरेको तपाईँहरूले देखिहाल्नु भयो कि होइन, कामसाम गरेको तपाईँहरूले देखिहाल्नुभयो होइन, कस्तो छ के छ होइन। भर्खरै हामीले यो पारा काट्यो। यस्तै छ यहाँको चाहिँ। जुन तपाईँहरूले आउटडोर काममा चाहिँ कतिको मेहनत पर्छ के पर्छ भन्ने कुराहरू यसरी बुझ्नु होला होइन। अब किनकि आउटडोर काममा घाम पानी सबै कुराहरू म्यानेज गरेर नै गर्नुपर्ने हुन्छ होइन। आज चाहिँ जे होस् बिहान चाहिँ मौसम एकदम खतमै थियो होइन, मनमा कुनै एनर्जी जाँगरै थिएन होइन। अहिले चाहिँ जे होस् ठिकै ठिकै भएको छ। बादल चाहिँ हटेर गएको छ भने घाम चाहिँ मधुरो लागिरहेको छ, त्यति चकिलो घाम चाहिँ छैन। आज चाहिँ काम पनि ठिकै ठिकै भयो, किनकि यो पल्लो गाउँ चाहिँ हामीहरूले काट्नु परेन, भोलि पनि आउनु पर्ने भनेर भनेको छ। भोलि चाहिँ हामीहरूले हाइवेको छेउमा चाहिँ एकदम जङ्गल भएको छ क्या, त्यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले भोलि सक्दो त्यसैको विषयमा चाहिँ मैले लिएर आउने कोसिस गर्दैछु। त्यसमा चाहिँ तपाईँको ठुलो ठुलो झाडी छ भने यो हाम्रो प्लास्टिकको जुन टाली लगाउनु पर्ने हुन्छ नि त, त्यसलाई चाहिँ निकालेर ब्लेड लगाएर काट्नुपर्ने हुन्छ। मैले त्यो भयो भने त्यो पनि देखाउने कोसिस गर्दछु। अनि तपाईँहरूलाई मैले सक्दो के कस्तो हुन्छ आफ्नो कामको विषयमा होइन, गाउँघरको ठाउँको लिएर सबै आउने नै कोसिस गर्दछु। र यही हो, तपाईँहरूको सपोर्टको धेरै नै आवश्यक छ, जरुरत छ होइन। माया गरिदिनु होला, किनकि अब मैले ड्युटी सँगसँगै यो भिडियोहरू बनाएर तपाईँहरू माझ राख्ने गर्दछु, किनकि यसमा धेरै नै मेहनत लाग्छ नि त, किनकि आफूले काम गर्दै प्लस यसरी चाहिँ भिडियो बनाउने हो होइन। यसरी तपाईँहरूले बुझ्नु होला, तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, ताकि भोलिको दिनमा फेरि पनि मलाई पनि अरू भिडियो बनाउन अरू पनि जाँगर लागोस् होइन, मनमा चाहिँ एउटा चाहिँ उत्साह होस् भिडियोको लागि भनेर चाहिँ यही भन्दै आजको भ्लग चाहिँ म यही बन्द गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि भेटौँला। अहिलेलाई हस् त, बाई।